Namaste. You have seen the topic on the board, the forms of verb. Today we are going to learn about form of the main verbs in English. While making sentences, most of the students start in this way. I am eat rice. And normally while writing, student write in this way, he is play football. ख्याल गर्नुभएको छ के मिस्टेक छ यहाँ? Look here. Eat is the main verb, play is the main verb. Before the main verb, before verb 1, what is used? Am, is, यो युज भइरहेको छ। Is it right? No, it is wrong. Normally हामी स्टुडेन्ट्सहरू यस्तो गल्ती गरेको देख्छौँ, यस्तो थाहा पाउँछौँ। एक्चुअली यो मेन भर्बको V1 मा, यो फर्स्ट फर्म अफ भर्बमा यो is am कहिले पनि आउँदैन। Never do it. एमसँग V1, is इजएमआरसँग कुनै पनि चाहिँ एक्जुलरी भर्बसँग V1 यो लेखिँदैन, यसो लेखिँदैन। अब यसलाई कसरी युज गर्ने त आज हामी आजको छोटो क्लासमा यो कुरा डिस्कस गर्न गइरहेका छौँ। यसलाई ख्याल गर्नुहोला। मैले यसलाई यसरी लेखेँ, मेन भर्बको फर्म्स अफ भर्बहरू पहिला थाहा पाउँ, कुन कुन फर्म्स अफ भर्ब छ। जस्तो हामी फर्स्ट फर्म अफ भर्ब इटकै हेरौँ। Eat, ate, eaten. Write, wrote, written. हैन, कतिपय वर्डहरू सिमिलर टाइपको हुन्छ हैन। जस्तो हामीलाई थाहा छ धेरै जसोलाई कट, कट, कट। कतिपय के हुन्छ, इडी लागेको होला हुन्छ। क्लाइम्ब, क्लाइम्ड, क्लाइम्ड यस्तो हुन्छ। यो भर्ब 1, भर्ब 2, भर्ब 3 हामी यसरी भन्छौँ। फर्स्ट फर्म अफ भर्ब हैन, प्रेजेन्ट फर्म अफ भर्ब, यो भर्ब 1 लाई, भर्ब 2 भनेको past form of verb, verb 3 लाई पास्ट पार्टिसिपल भन्छ। त्यस पछाडि भर्ब 4, भर्ब 5 हुन्छ, they are normal. Verb 4 ING भएकोलाई भर्ब 4 भन्छौँ र भर्ब 5 भनेपछि भर्बमा एस अथवा एस लागेको छ। यो फर्म अफ भर्ब आज हामीले सिक्ने के त भन्दा सेन्टेन्समा यो कसरी प्रयोग हुन्छ। सेन्टेन्समा मेन भर्बको फर्महरू प्रयोग हुनलाई in most of the tense in grammar we need auxiliary verb. Auxiliary भर्बसँग main भर्बको use गरिन्छ। जम्मा दुईवटा भर्बमा सेन्टेन्समा मात्र, दुईवटा टेन्समा मात्रै without auxiliary verb main verb मात्रै प्रयोग हुन्छन्। जस्तो अघि हामीले रङ युज गरेका थियौँ, I am eat rice भनेर, I eat rice मात्रै भयो, त्यहाँ मात्रै इट प्रयोग भयो, त्यहाँ एक्जुलरी भर्बको कुनै प्रयोग हुँदैन। सिम्पल प्रेजेन्ट टेन्समा no auxiliary verb, in simple past tense no auxiliary verb. दुईवटा टेन्समा मात्रै हाम्रो एक्जुलरी भर्ब बिनाको सेन्टेन्स बन्छ। इङ्ग्लिस ग्रामरको जहाँसुकै अन्त एक्जुलरी भर्ब प्रयोग हुन्छ। त्यसो भए कस्तो ठाउँमा कुन फर्म अफ भर्ब प्रयोग गर्ने त भन्दा जहाँ एक्जुलरी भर्ब र मोडल भर्ब, यो एक्जुलरी भर्बलाई प्राइमरी एक्जुलरी भर्ब र मोडल एक्जुलरी भर्ब दुईवटा क्याटेगोराइजमा बाँडेको छ।
मैले यसभन्दा अगाडि एक्जुलरी भर्ब भनेर एउटा सानो भिडियो हालेको छु, त्यसमा गएर अलिकति क्लियर हुनुहोला। एक्जुलरी भर्ब भित्रको मोडल एक्जुलरी भर्ब छ, जो मोडल भर्ब भन्छौँ, त्यो सम्पूर्ण मोडल भर्बमा V1 लाग्छ। मैले यसलाई मेटेँ है भाइ बहिनी। सम्पूर्ण मोडल भर्बको पछाडिपट्टि कस्तो फर्म भर्ब प्रयोग गर्ने त? अलवेज V1। हेर्नुहोस् है, जस्तो shall, will, could, must, these all are the modal verb, होइन? मे। एकदम कन्फर्म 100%का साथ यिनी एक्जुलरी भर्ब, यिनी मोडल भर्ब पछाडि कुनै मेन भर्ब युज गर्न पर्यो भने 100% V1 use गर्नुहोस्। जस्तो I can climb up the tree, it will rain, it will rain, I can climb, यस्तो छ नि, जहिले पनि भर्ब वान हुन्छ मोडल भर्ब पछाडि। अनि के पछाडि के हुन्छ त भन्दा be verb, after be verb, be verb आइसक्यो भने बी भर्ब भनेको is, am, are, was, were. After using this verb always use V4 है, verb 4, verb ING use गर्नु। बी भर्ब पछाडि V4 आएको छ, सपोज तपाईँ कतै V4 लेख्नुहुन्छ भने before the V4 you have to write be verb। कुनै एउटा बी भर्ब लेख्नै पर्छ भर्ब फोरको अगाडिपट्टि। त्यसो भए भर्ब थ्रीसँग के लेख्नुपर्छ त, कस्तो एक्जुलरी भर्ब लेख्नुपर्छ त भन्दा जस्तो भर्ब थ्री भयो, भर्ब थ्रीभन्दा अगाडि have verb. कुनै पनि ठाउँमा जस्तो रिटन आयो, I have written a letter, he has written a letter, they had written letter, यस्तो चाहिँ have, has, had. यो without have verb there is no use of verb 3। यो कुरा कन्फर्म हुनु होला। बी यो V4सँग जहिले पनि बी भर्बको युज गरिन्छ, V3सँग जहिले पनि have भर्बको युज गरिन्छ। र यो मोडल भर्बहरूसँग र अर्को do verb छ, do भर्बसँग जहिले पनि V1। Do verb भन्नाले do, does, did जे आए पनि do, does, did यो सबैसँग we have to always verb 1। Modal भर्बसँग पनि सधैँ भर्ब वान गरिन्छ। यसमा एउटा हामीले सामान्य टिप्स लेख्न सक्छौँ, कसरी भर्ब युज गर्ने भनेर एउटा सर्ट टिप्स हेरौँ कसरी बुझ्ने भनेर है त। एउटा भर्बहरूको समूह छ, अब एउटा यो सेट हिसाब सिकाउँछन् म्याथमेटिक्समा, त्यो सेट अनुसारको एउटा भर्बहरूको लिस्ट गर्छु है त। Those verbs which can be used single in sentence, single in sentence means without auxiliary verb. सेन्टेन्समा auxiliary verb प्रयोग नभइकन पनि युज हुन सक्ने भर्ब भनेको थाहा छ, verb 2 and verb 5। ल हेर्नुहोस् है, के भन्छ, he eats apples भन्नु पर्यो। ल हेर्नुहोस् त, यो इट्स छ नि जुन मेन भर्बको form verb 5, this is used alone in sentence. यो सेन्टेन्ससँग एक्लै प्रयोग हुन्छ। यसको मतलब यता is, am, are, will यस्तो नेभर युज्ड, कहिले पनि प्रयोग हुँदैन अरू।
V5 एक्लै प्रयोग हुन्छ। त्यसै V2 को कुरा गरौँ, She wrote an essay। ल हेर्नुहोस् त, यो रोट छ नि भर्ब 2 कहिल्यै पनि एक्जुलरी भर्बसँग युज हुँदैन। यो एक्जुलरी भर्ब बिनाको सेन्टेन्समा प्रयोग हुने भर्बहरूको समूह भनेको verb 2 and verb 5 हो। त्यसो भए एक्जुलरी भर्ब नभई नहुने, नभई प्रयोग हुन नसक्ने भर्बहरू के हुन् त? एउटा चाहिँ भर्बहरूको लिस्ट छ जो एक्जुलरी भर्ब नभएपछि युजै हुन सक्दैन, never used in sentence. For example, they are going. ल अब हेर्नुहोस् है, going is verb 4. This verb 4 is never used without be verb. मतलब एक्जुलरी भर्ब बिना प्रयोग हुनै नसक्ने भर्बहरूको अर्को समूह हामी यहाँ गराउन लाग्छौँ है। The verbs which can't be used without auxiliary verb. Auxiliary verb बिना प्रयोग हुन नसक्ने भर्बहरूको समूह भनेको के रहेछ? एउटा भर्ब 4 रहेछ, भर्ब 4। अनि हेर्नु त V3, verb 3 auxiliary भर्बसँगै आउँछ कि विदाउट एक्जुलरी भर्ब आउँछ? जस्तो I have written. अब हेर्नु त रिटन भर्ब 3 छ है। यो भर्ब 3 have बिना त युज हुनै सक्दैन, never used without have verb. Have, has, had बिना रिटन युज कहिले पनि हुन सक्दैन। त्यसैले यो भर्ब 3 पनि एक्जुलरी भर्ब बिना प्रयोग हुन नसक्दो रहेछ, भर्ब 3। अब हेर्नुहोस् है, verb 1, verb 2, verb 3, verb 4, verb 5, फाइभवटा फर्म्स हुन्छन् भर्बहरूको। V2 and V5, those verb which can be used single in a sentence, and verb 3 and verb 4, they are never used without auxiliary verb. हेर्नुहोस्, एक्जुलरी भर्ब बिना कहिल्यै प्रयोग हुन सक्दैनन्। तर एउटा फर्म भर्ब V1 भयो। ल हेर्नुहोस् त, V1 लाई यहाँ राखिदिउँ। It is clear. यसको मतलब के भयो? यो कमन भयो। V1 single पनि युज हुन्छ, जस्तो they play football, play एक्लै पनि भयो, यो यतापट्टि मिसियो। त्यो they can play football पनि त हुन्छ। मोडल भर्बसँग पनि भर्ब वानको युज हुन्छ। त्यसैले आजको चाहिँ यो क्लासमा हामीले के सिक्यौँ भन्दा विभिन्न फर्म्स अफ भर्ब्सहरू, यो दुईवटा फर्म्स अफ भर्ब हुन्छ, एक्जुलरी भर्ब बिना नै प्रयोग हुनुपर्छ। यो दुईवटा V3 and V4 auxiliary verb बिना प्रयोग हुनै सक्दैन। तर V1 चाहिँ यो दुवैतिर, यो एक्जुलरी सरी मोडल भर्बसँग र do does डिडसँग V1 हुन्छ एउटा, अर्को सिङ्गल पनि युज हुन सक्छ। हामीले भर्ब फर्मलाई एक्जुलरी भर्बसँग प्रयोग गर्ने कि सिङ्गल प्रयोग गर्ने भन्ने कुरा आजको यो छोटो भिडियोमा हेऱ्यौँ। सायद हामीलाई स्पष्ट भयो होला। नभएको कुरा कमेन्टमा लेख्नु होला। Thank you. See you in the next video.